सम्पूर्ण श्रद्धालु सज्जनवृन्दमा जय जय श्री राधेश्याम। भगवान सूर्यनारायणलाई बिहानमा जल चढाउँदा तपाईको भाग्य चम्किन्छ। जुन कारणहरू मैले तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु, सूर्यनारायणलाई जल चढाउँदा हुने फाइदाहरू अनि बिहानमा यस्ता कर्महरू गर्दाखेरि हुने फाइदाहरू, मात्र 5वटा कर्महरू गर्नाले तपाईहरुको जीवनमा उन्नति ल्याउनेछ, प्रगति ल्याउनेछ, तपाईको भविष्यलाई उच्च स्थानमा पुर्याउनेछ। भगवान सूर्यनारायणलाई एउटा देवत्वको स्थान दिएको छ। हाम्रो सनातन संस्कृतिमा विज्ञान अनुसार सबैभन्दा श्रेष्ठ ग्रह सूर्यनारायण हो। सूर्यनारायणको ऊर्जाको स्रोत मानिएको छ। अन्य ग्रहहरू भगवान सूर्यनारायणको परिक्रमा गर्दछन्। जस सूर्यनारायणबाट एउटा ऊर्जा प्राप्त हुन्छ, ऊर्जा शक्ति प्राप्त हुन्छ। वैज्ञानिक दृष्टिले, धार्मिक दृष्टिले सूर्यनारायणलाई ग्रहको राजा पनि भनिएको छ। त्यस कारणले गर्दा भगवान सूर्यनारायणलाई जल अर्पण गर्दा अत्यन्त फाइदै फाइदा हुन्छ। जुन व्यक्तिको मैले तपाईहरुमाझ जुन 5वटा कारण बताउन गइरहेको छु, एक नम्बरमा बताउन गइरहेको छु कि जुन व्यक्तिको जन्मकुण्डलीमा सूर्यनारायण निचो छ अथवा सूर्यनारायण कमजोर भएर बसेको छ भने उनीहरूले निरन्तर रूपमा दैनिक रूपमा चाहिँ सूर्यनारायणलाई जल चढाउँदाखेरि अत्यन्त फाइदा हुनेछ। सूर्यकोबाट जुन प्राप्त हुने ऊर्जा शक्ति छ त्यो चाहिँ शक्ति प्राप्त हुन्छ। जल अर्पण गर्दाखेरि सूर्यनारायणले के भगवानको प्रत्यक्ष रूपमा दर्शन प्राप्त हुन्छ। 2 नम्बरमा छ, सूर्यको किरणमा हामीले जल चढाउँदाखेरि 7वटा रङ हुन्छन्। त्यो 7वटा रङ चाहिँ हामीले सूर्यनारायण उदाएको बेलामा जल दिँदाखेरि, तामाको लोटामा जल दिँदाखेरि, सूर्य उदयको बेलामा जल दिँदाखेरि इन्द्रेणी पर्छ, त्यो 7वटा रङ देखिन्छ। त्यो 7वटा रङ चाहिँ हाम्रो शरीरमा आएपछि हामीलाई सकारात्मक ऊर्जा प्राप्त भइरहेको हुन्छ। जुन रातो रङ हुन्छ, रातो रङ हाम्रो रगतमा गएर हामीलाई रगत स्वचालित रूपमा बहनको लागि अत्यन्त ठुलो भूमिका निर्वाह गरेको हुन्छ। अनि सुन्तला रङ चाहिँ कलेजोमा गएर हाम्रो त्यो कलेजोलाई चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरूलाई चाहिँ निर्मूल पार्ने अत्यन्त ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। निलो रङ नसामा गएर हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यो नसा सम्बन्धी रोगहरू, प्रेसर सम्बन्धी रोगहरू, प्रेसर लो हुने, हाई हुने जस्ता समस्यालाई निर्मूल पारिरहेको हुन्छ। अनि खैरो रङ चाहिँ हाम्रो प्याङ्क्रियाजमा, कमल पित्तमा गइरहेको हुन्छ। त्यो कमल पित्त सम्बन्धी, कफवात पित्त सम्बन्धी रोगहरूलाई चाहिँ निर्मूल पार्न अत्यन्त ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। अनि मृगौलामा चाहिँ एउटा भोइलेन नम्बर नामको यो रङ चाहिँ त्यहाँ गएको हुन्छ। त्यसले गर्दा हाम्रो मृगौला सम्बन्धी, पत्थरी सम्बन्धी रोगहरू चाहिँ कमजोर छ भने त्यसले हटाउने ठुलो महत्त्व हुन्छ। अनि कलेजोलाई पनि हाम्रो जुन ग्यास्ट्राइटिस सम्बन्धी रोगहरू पनि त्यसले निर्मूल पारिरहेको हुन्छ। पहेँलो रङ र सेतो रङ चाहिँ हाम्रो मस्तिष्कमा गएर मस्तिष्कलाई चाहिँ एउटा सुन्दर सोच्ने, स्मरण गर्ने शक्ति क्षमता चाहिँ निर्मूल पारिरहेको हुन्छ। अनि 3 नम्बरमा छ, बिहानको सूर्यको किरणमा हामीले जुन जल अर्पण गर्दछौँ, सूर्यको किरणले हामीलाई स्वास्थ्य लाभ प्राप्त हुन्छ, पोजिटिभ भाइब्रेसन, सकारात्मक सोच दिन्छ, आत्मसन्तुष्टि बढाउँदछ अनि रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्दछ, जसले गर्दा हामीलाई कुनै पनि प्रकारका रोगहरू प्राप्त हुँदैन भगवान सूर्यनारायणलाई जल चढाउँदाको। अब 4 नम्बरमा छ, 4 नम्बरमा धार्मिक दृष्टिले सूर्यनारायणलाई जल चढाउँदा एउटा आनन्दको महसुस प्राप्त हुन्छ। सूर्यनारायणको दर्शन प्राप्त गरेपछि हामीलाई एउटा धार्मिक प्रेरणा, एउटा आशीर्वाद प्राप्त हुन्छ, जुन आशीर्वादले हाम्रो शरीरमा स्फूर्ति ल्याउँदछ, एउटा मन चङ्गा बनाउँदछ, एउटा मनमा अनेक प्रकारका विकारहरू हुन्छन्, हामीलाई हलुका महसुस हुन्छ। हलुका महसुसको कारणले गर्दा सूर्यनारायणको दर्शनले गर्दा हामीलाई एउटा ईश्वरीय शक्तिको कारणले गर्दा अत्यन्त चिन्तारहितको ऊर्जा प्राप्त हुन्छ। 5 नम्बरमा छ, अन्तिम नम्बरको कुरा बताउन गइरहेको छु। सूर्यनारायणलाई जल चढाउनको लागि हामीले के गर्ने त भन्दा पहिला एउटा पितलको अथवा तामाको भाँडामा थोरै अबिर राख्ने, अबिर राखेर अनि दुबो अथवा रातो फुल राख्ने, रातो फुल राखेर भगवान सूर्यनारायणलाई आफ्नो शिरभन्दा माथि लगेर यसरी माथि लगेर जल चढाउने। जल चढाउँदाखेरि त्यहाँ चाहिँ इन्द्रेणी पर्दछ। त्यो इन्द्रेणी पर्दाखेरि हाम्रो शरीरमा आउँदछ, जसको सूर्यको किरणले गर्दा, असरले गर्दा हाम्रो शरीरमा सकारात्मकता आउँदछ, पोजिटिभ भाइब्रेसन आउँछ। यो यसरी सूर्यनारायणलाई जल चढाउँदा ओम सूर्यनारायणाय नमः, ओम घृणी सूर्याय नमः आदि मन्त्रले जल चढाइयो भने हाम्रो जीवनमा परिवर्तन आउनेछ, हाम्रो व्यवहारमा परिवर्तन आउनेछ, हाम्रो एउटा धार्मिक हिसाबले पनि हामीलाई आत्मसन्तुष्टि प्राप्त हुनेछ र दैनिक व्यवहार मङ्गलमय आनन्दमय प्राप्त हुन्छ। नमस्ते, जय जय श्री राधेश्याम। यहाँहरूको जीवन आनन्दमय बितोस्।